स्वागत छ तपाईहरुलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस क्षेत्रमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ। आज हामी विशेष गरी पोखरामा एउटा चर्चित क्लबको बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। सहारा क्लबको बारेमा आज हामी जानकारी दिनेछौँ। यो सर्वत्र थाहा भएको चिज हो। सहारा क्लबले पोखरामा धेरै उल्लेखनीय काम गरेको छ। विशेष गरी त आहारा गोल्ड कपले परिचित छ सहारा क्लब। हरेक वर्ष आहारा गोल्ड कप खेलाउँदै आएको छ, जहाँ चाहिँ देश तथा अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला क्लबहरू आएर फुटबल खेल खेलिरहेको हामीलाई थाहा भइरहेको छ। तर अलिकति पोखरामा भएका क्लबहरूमध्ये अलिकति उत्कृष्ट क्लब, अलिकति धनी क्लब, अलिकति सेवामुखी क्लब, अलिकति सामाजिक क्षेत्रमा चाहिँ आफ्नो पहिचान बनाउन सफल भएको क्लब भनेर चिनिन्छ सहारा क्लबलाई। र यस क्लबको गतिविधि के छ, कसरी यसले आफ्नो सञ्चालन गरिरहेको छ, आहारा गोल्ड कप खेलाइरहेको छ, अहिले त्यही टुर्नामेन्ट पोखरामा जारी छ। र सहारा क्लब नेपालमा पोखरामा मात्रै सीमित होइन कि सहारा युके भनिन्छ, सहारा हङकङ भनिन्छ, के हो यो र यसको गतिविधि कस्तो छ त, किन मानिसहरू चाहिँ सहारा क्लबप्रति आकर्षित भइरहेका छन्, यसले त्यस्तो के काम गर्न सफल भएको छ, यी व्यापक विषयमा हामी तपाईँसँग कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ सहारा क्लबका निवर्तमान अध्यक्ष तथा अहिले सहारा क्लबका सल्लाहकार परिषदका सभापति पनि हुनुहुन्छ वीरभद्र आचार्य। हामी उहाँसँग कुराकानी गर्नेछौँ। वीरभद्रजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
सहारा क्लब कस्तो किसिमको क्लब हो अलिकति हामीलाई बताइदिनुहोस् न।
यो विशेष त के हो भने हाम्रो सहारा क्लब पोखरा 2055 सालमा स्थापना भएको क्लब हो। यो नितान्त चाहिँ विकृति र विसङ्गतिबाट युवाहरूलाई खेलकुदको माध्यमबाट समाजसेवामा समर्पित गराउँदै लैजाने हाम्रो उद्देश्य अनुरूप हामीले चाहिँ क्लब स्थापना गरेका थियौँ र त्यही अनुरूप हामीले चाहिँ एउटा खेलकुदमा पनि फुटबललाई हामीले चाहिँ अँगाल्यौँ। जुन 55 सालदेखि हामीले चाहिँ भनौँ न फुटबलमा हामी आफै सहभागी भएर खेल्ने युवाहरूलाई कुलतमा नलागोस् भनेर चाहिँ स्पोर्ट्समा लगाएपछि उनीहरूले चाहिँ जुन किसिमको गतिविधि कुलतमा फस्दैन भन्ने हाम्रो चाहिँ एउटा जुन दृढ सङ्कल्प थियो, हाम्रो विश्वास थियो, त्यस अनुरूपै हामीले गतिविधि सञ्चालन गर्दै गयौँ र हामीले चाहिँ 57 सालमा हामीले सहारा कप भनेर चाहिँ जिल्ला स्तरीय लिग कप नकआउट फुटबल हामीले आयोजना गऱ्यौँ। त्यस पश्चात त्यो आयोजनाले हामीलाई जुन फुटबलमा लागेका हाम्रो अग्रज सिनियर दाजुहरूले हामीलाई तिमीहरूले राम्रो गर्यौ, यो किन जिल्ला स्तरमा मात्रै एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर क्लब लेभलको टुर्नामेन्ट तिमीहरूले गर्न सक्छौ भनेर उहाँहरूले हामीलाई हौसाउनु भयो। त्यही अनुरूपै हाम्रो एउटा युवा जोस जाँगर थियो हामीमा पनि। त्यही अनुरूप हामीले 58 सालमा क्याराभान गोल्ड कप भनेर फुटबल प्रतियोगिता गऱ्यौँ। सुरुवात हाम्रो एउटा कोसेरुङमा थियो। तत्कालीन अवस्थामा अलिकति असहज परिस्थिति थियो। देशमा सङ्कटकाल चलिरहेको अवस्थामा हामीले एउटा मास बेस प्रोग्राम गर्दाखेरि धेरै चुनौती थियो हामीमाथि। तर हामीलाई तत्कालीन अवस्थामा सबै पक्षबाट म भन्न चाहन्छु, त्यति बेला एउटा विद्रोही पक्ष,
तत्कालीन माओवादीदेखि लिएर सरकार पक्ष,
सरकार पक्षदेखि लिएर सबै ठाउँबाट हामीलाई चाहिँ यस्तो किसिमको चाहिँ सकारात्मक एउटा चाहिँ सोचको साथ हामीलाई साथ दिनुभयो। विशेष गरी हामीले भुल्न नहुने हामीलाई प्रायोजन गर्ने प्रायोजनदाता र स्पेसली चाहिँ फुटबल प्रेमी दर्शक महानुभावहरू, उहाँको अटुट मायाले आज सहारा क्लब यो स्थानमा आएको म निवेदन गर्न चाहन्छु।
सहारा क्लबको काम फुटबल खेलाउने मात्रै हो कि अन्य सामाजिक काम पनि तपाईँहरू गर्नुहुन्छ?
होइन, विशेष त के छ भने हामीले चाहिँ समाजमा हामीले त्यस्तो किसिमको छ भने स्पेसली के छ भने हामीले चाहिँ युवाहरूले देशको लागि त्यो धेरै माथि हुनसक्छ। सुरुवातमा आफ्नो स्थानीय स्तरमा आफ्नो समाजको लागि, यो क्षेत्रको लागि र अनि यो देशको लागि केही न केही एउटा इँटा भएर थप्नुपर्छ भन्ने मूल मान्यता हाम्रो हो। त्यही अनुरूप हामीले चाहिँ काम गर्दै जाँदाखेरि हामीले हाम्रो क्लब स्थापना भएको ठाउँ पोखरा बस पार्क हो, स्पेसली पोखरा पुरानो बस पार्क। त्यहाँ चाहिँ अहिले पनि अझै पनि हेर्न सकिन्छ, त्यहाँ चाहिँ करिब 205 रोपनी जग्गा नेपाल सरकारले चाहिँ अधिग्रहण गरेर राखेको छ, तर पनि त्यहाँ चाहिँ अव्यवस्थित बस पार्क छैन। त्यस्तै किसिमको चाहिँ अब एउटा चाहिँ असहज परिस्थितिमा हामीले त्यो चाहिँ क्लब स्थापना गर्दाखेरि एउटा टिकट काउन्टरमा टिकट काट्न जाँदाखेरि गमबुट लगाएर छाताबाट चाहिँ जानुपर्ने अवस्था त्यो हामीले देख्यौँ। हामीले क्लब 2055 सालमा स्थापना गरिसके पश्चात हामीले सबैभन्दा ठुलो भनौँ न स्टार्टिङ हामीले चाहिँ काम चाहिँ सामाजिक काम चाहिँ त्यो एउटा टिकट काउन्टर सहितको प्रतीक्षालय हामीले चाहिँ निर्माण गर्न सफल भयौँ। त्यस बेलामा हामीलाई चाहिँ सहयोग पृथ्वीराज बस सञ्चालक समिति लगायत पोखराको चाहिँ अलिकति चाहिँ मनका धनीहरू चाहिँ साथीहरूले हामीलाई चाहिँ अलिकति ठिक एउटा राम्रो काम गर्दा तिमीहरूले प्रस्ताव ल्यायो र सहयोग गरिदिनु भयो र हामीले चाहिँ देउसी भैलोबाट करिब चाहिँ 1,20,000 रुपियाँ हामीले कलेक्सन गरेका थियौँ। त्यसबाट चाहिँ हामीले त्यो लगानी र अरू सहयोग जुटाएर हामीले त्यो चाहिँ टिकट काउन्टरसहित प्रतीक्षालय हामीले निर्माण गर्न सफल भयौँ। त्यस पश्चात चाहिँ तपाईँको चाहिँ के आवश्यकता छ त यो बस पार्कभित्र?
तत्कालै बस पार्क बन्नुपर्छ भन्ने किसिमको एउटा आवाज पनि हामीले बुलन्द बनाउँदैनौँ। यद्यपि बनेको छैन अहिलेसम्म, तर हाम्रो प्रयास धेरै भयो त्यसमा। तर पनि हामीले चाहिँ के छ भने अब चाहिँ बस एउटा लामो यात्रा, एउटा 6 घन्टा 8 घन्टा 10 घन्टा यात्रा गरेर यात्रु पोखरा बस पार्कमा उत्रिँदाखेरि एउटा चाहिँ सार्वजनिक शौचालयको व्यवस्था देखिएन त्यहाँनिर। हामीले देख्यौँ विदेशीहरू आएर चाहिँ जब शौचालय नदेखेर तपाईँको आफ्नो साथीहरू एउटा घेराबन्दी गरेर बिचमा शौच गर्नु परेको अवस्था देख्यौँ हामीले। हामीलाई मनमा छोयो त्यो कुराले। हामीले त्यो कुरा लिएर हामीले तत्कालीन अवस्थामा पोखरा उपमहानगरपालिका तत्कालीन अवस्थामा कृष्ण थापा अहिले चाहिँ प्रदेश सांसद हुनुहुन्छ, उहाँ चाहिँ मेयर साहब हुनुहुन्थ्यो र हाम्रो चाहिँ 9 नम्बर जुन बस पार्क छ 9 नम्बर वडामा पर्छ पोखरा महानगरपालिकाको, तत्कालीन अवस्थामा वडा अध्यक्ष विष्णुप्रसाद बास्तोलाजी हुनुहुन्थ्यो। हामीले यो प्रस्ताव लिएर त्यहाँ गइसकेपछि धेरै राम्रो कुरा लिएर आउनुभयो। यो हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने हिसाबले उहाँले 3 लाख रुपियाँ चाहिँ त्यो तत्कालीन उपमहानगरपालिकाबाट 3 लाख रुपियाँ सहयोग र बाँकी रकम हामीले पोखरामा घर दैलो अभियान गरेर एउटा सार्वजनिक शौचालय निर्माण गऱ्यौँ, जुन अहिले निरन्तर सायद नेपालमा हामीले चाहिँ गर्वको साथ भन्नुपर्छ, हामीले त्यो 56 सालमा निर्माण गरेको शौचालय अहिलेसम्म निरन्तर चलेको छ, कुनै दिन रोकेको छैन।
शौचालय राम्रो छ, हामीले शौचालय बनाएर रिपेयरिङ गऱ्यौँ, त धेरै राम्रो काम गर्नुभएको छ।
हजुर।
तपाईँहरू सहारा क्लबको जस्तो सहारा युके भन्नुहुन्छ, सहारा हङकङ भन्नुहुन्छ, यो के हो त? यसमा अलिक प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, यस पछाडि के छ भने तपाईँको चाहिँ हामीले हाम्रो गतिविधिहरू चाहिँ सञ्चालन गर्दै जाँदाखेरि हामीलाई सहयोग गर्ने सहयोगी हातहरू, सहयोगी मनहरू हामीले देश परदेशमा जुन हामीले चाहिँ एउटा चाहिँ अहिले सहारा युके भनेर चाहिँ जुन छ, सहारा हङकङ र सहारा अस्ट्रेलिया, यो एउटा सहाराको एउटा चाहिँ माध्यमबाट समाजसेवामा उहाँहरूलाई ल्याउने एउटा माध्यम हो। परदेशमा भए पनि देशको माया गर्नु जरुरी छ। देशमा परेको आपद विपदमा उहाँहरूको चाहिँ सहयोग साथ चाहिन्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ ठम्माइ हो। जस्तै तपाईँको लायन्स एउटा इन्टरनेसनल लायन्स बादमा तपाईँ संसारभरि सोसियल काम भइरहेछ भने एउटा सहाराको माध्यमबाट त काम हुनसक्छ। तर हामी लायन्ससँग तुलना नगरौँ, धेरै माथि संस्था हो, तर हामी सानो स्तरमा भए पनि कमसेकम नेपाली माझमा हामी त काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले एउटा सहाराको चाहिँ परिकल्पना गऱ्यौँ र चाहिँ विदेशमा अब चाहिँ सहारा युकेमा सहारा युके र सहारा हङकङमा नेपालीहरू माझमा सहारा हङकङ छ, त्यस्तै गरेर अस्ट्रेलियामा पनि सहारा अस्ट्रेलिया भनेर सञ्चालन गरेको छ। स्पेसली हामीलाई अप्ठ्यारो पर्दाखेरि, देशमा अप्ठ्यारो पर्दाखेरि हामीले उहाँहरूलाई हारगुहार गर्छौँ। स्पेसली के छ भने तपाईँको सहारा क्लब पोखराले सहारा एकाडेमी भनेर चाहिँ तपाईँको चाहिँ हामीले सुरुवात गऱ्यौँ 2058 सालमा। युथबाट चाहिँ एउटा फुटबल डेभलपमेन्ट हुनुपर्छ भनेर हामीले प्रोग्राम गरिरहँदाखेरि त्यो बेलामा जस्तो नेसनल टिमबाट चाहिँ अहिले रिटायर हुनुभयो, नेसनल टिमको क्याप्टेन भएर रिटायर हुन सफल हुनुभयो हाम्रो सहारा क्लब पोखराको उत्पादन अनिल गुरुङ लगायतको टिमको हाम्रो एकाडेमी सञ्चालन गर्दाखेरि मैले सम्झिनुपर्छ ती दिनहरू। त्यो तत्कालीन अवस्थामा राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव विनोद शङ्कर पालेखेजी हुनुहुन्थ्यो, जुन उहाँ पोखरावासी नै हुनुहुन्थ्यो। हामीले चाहिँ प्रस्ताव लिएर गएपछि एकाडेमी सञ्चालन गर्छौँ, हामीले यो खालको चाहिँ घरबाट आउने जाने हामीले ट्रेनिङको व्यवस्था मिलाउँछौँ भन्दाखेरि उहाँले 1 लाख रुपियाँ तत्कालीन अवस्थामा 58 सालमा हामीले दिएर हामीले एकाडेमी सञ्चालन गरेका थियौँ। त्यो एकाडेमी सञ्चालन पश्चात हामीले कामै गरेर जाँदाखेरि कामले काम सिकाउँछ भनेपछि त्यो एकाडेमी सञ्चालन हामीले 2 वर्ष गऱ्यौँ 58बाट 60सम्म, र हामीले वास्तविक सहाराको नाम अनुसारको काम गर्नुपर्छ भने हाम्रो मनमा त्यो किसिमको चाहिँ सोचहरू आयो र हामीले चाहिँ वास्तविक सहारा नपाएकोलाई सहारा दिनुपर्छ र कसैबाट सहारा लिएर सहारा दिनुपर्छ भन्ने अनुरूप हामीले चाहिँ 61 सालमा।
मैले तपाईँलाई यही कुरा जोड्न खोज्दै थिएँ होइन, जस्तो तपाईँको नाम सहारा क्लब छ, अनि तपाईँमा त्यहाँ तपाईँले एकाडेमी चलाउनु भएको छ, त्यहाँ चाहिँ फुटबल विशेष गरी फुटबलको ट्रेनिङ तपाईँले दिनुहुन्छ।
हजुर हजुर हजुर। स्पेसल के छ भने हामीले 61 सालबाट चाहिँ दोस्रो ब्याचमा, पहिलो ब्याचमा के थियो भने फुटबलप्रति नै आकर्षित भएका पोखराको पेरिफेरीमा रहने युवाहरूलाई अन्डर 14को नामबाट हामीले सेलेक्सन गरेर त्यो चलायौँ।
त्योभन्दा नि हामीलाई स्पष्ट के पारिदिनुहोस् भने सहारा एकाडेमी भनेर चाहिँ कस्तो के हो त पुरा परिचय दिनुहोस्।
त्यही मैले म त्यसमै आउँदैछु। हामीले सञ्चालन गऱ्यौँ र हामीले 61 सालबाट त्यस किसिमका चाहिँ कठिन परिस्थिति विपन्न वर्गका बालकहरूलाई लिएर तिनले पनि अवसर पायो भने फुटबल खेल्न सक्छन् र तिनीहरूको उज्जवल भविष्य बनाउन सकिन्छ भन्ने हिसाबले हामीले तपाईँको सायद 61 सालबाट हामीले दोस्रो ब्याचको एकाडेमी सुरु गऱ्यौँ। त्यसबाट चाहिँ अहिले भनौँ अस्ति हाम्रो चाहिँ हाम्रो सहारा क्लब पोखराबाट चाहिँ एउटा क्याप्टेनको ब्यान्ड लगाएर चाहिँ खेल्ने सुशील लामा त्यो उत्पादन हुन् होइन। त्यति बेलाको ब्याचबाट खेल्ने अहिले अजित भण्डारी तपाईँको चाहिँ नेपाल पुलिस क्लबमा खेलिरहेको छ लगायत यस्ता खेलाडी धेरै छन्। हामीले त्यो एकाडेमी सञ्चालन गर्दा पनि हामीले चाहिँ के थियो भने कठिनाइहरू हामीलाई धेरै भयो। हामीले सहारा क्लब पोखराको कार्यालयको माथिल्लो चाहिँ एउटा चाहिँ कोठामा त्यो बालकहरूलाई राख्थ्यौँ अनि ट्रेनिङ गर्न रङ्गशाला जाँदाखेरि सधैँ ट्रेनिङ गर्ने वातावरण मिल्ने थिएन। त्यसको आवश्यकता हामीलाई महसुस भएर हामीले के गर्यौँ भने तपाईँको एउटा हामीसँग बजेट भएर होइन, तपाईँले अघि नै भन्नुभयो धनी क्लबमा बनिन्छ भने वास्तविक धनी सहारा क्लब छैन, तर हामीलाई सहयोगी मनहरू धनी मनहरू चाहिँ हाम्रो साथमा छन्।
तिनीलाई सहयोग गरेर चाहिँ सहारा क्लबले त्यो किसिमको चाहिँ एउटा माहौल बन्दै गएको र हामीले चाहिँ के छ भने तपाईँको त्यो एकाडेमीलाई अब आफ्नै पूर्वाधारसहितको चाहिँ एउटा एकाडेमी चाहिन्छ, आफ्नो जग्गा चाहिन्छ भन्ने हिसाबमा हाम्रो सोचमा हामीले तत्कालीन अवस्थामा मलाई त्यो दिन याद छ, 2059 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू यहाँ पोखरा आउँदाखेरि हामीले उहाँसँग पनि चाहिँ हामीलाई यो किसिमको कन्सेप्ट छ, हामीलाई जग्गा चाहिन्छ, जग्गा उपलब्ध गराउनु पऱ्यो भनेर हामीले उहाँलाई प्रस्ताव राख्दा उहाँले एउटा कुरा भनेको बडो मनमा छोयो हामीलाई त्यो कुरा। ठिक हो तपाईँले ल्याएको प्रस्ताव, जग्गा दिन म सक्छु, म कहीँ सिफारिस गरिदिउँला, तर यस्ता किसिमको संस्थाहरू चाहिँ लाखौँ संस्था छन् यहाँ नेपालमा, त्यसरी दिन थाल्यो भने अवस्था के आउँछ भाइहरू बुझिदिनु पऱ्यो भन्नुभयो। एकदमै राइट कुरा थियो त्यो। अब हाम्रो सोचमा के भयो भने थोरै भए पनि हामीले जग्गा किन्नुपर्छ क्लबको नाममा, हामी त्यो किसिमले चाहिँ हामी अगाडि बढ्यौँ। त्यस्तो चाहिँ परिस्थितिमा हामीले 58 सालमा क्यारम गोल्ड कप गऱ्यौँ, 59मा आँखा गोल्ड कपको नाममा हामी सुरुवात गऱ्यौँ। 10 वर्षको एउटा एग्रिमेन्ट गरेर चाहिँ हामीले चाहिँ उहाँसँग हामी चाहिँ जोडिन सफल भयौँ, जुन हाम्रो पोखराको उत्पादन छ। त्यस पश्चात हामीलाई के भयो भने त्यसबाट बचत हुन आएको रकम केही एकाडेमी सञ्चालन गर्दै जाने र नपुग रकम खोजौँ, भोलि जसरी भए पनि हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ हाम्रो उद्देश्य पुरा गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ तत्कालीन अवस्थामा हामीले जुन जग्गा पोखरा महानगरपालिका वडा नम्बर 17 दोबिला स्थितिमा हाम्रो जग्गा 26 किलोमिटर जग्गा हामीसँग पैसा भएर होइन, हामीसँग करिब 7-8 लाख रुपियाँ पैसा थियो होला, बाँकी पैसा हामी सबै मिलेर चाहिँ त्यहाँ अहिले हालौँ, पछि हुँदाखेरि बरु त्यसलाई चाहिँ व्यवस्थापन गरौँला भन्ने हिसाबले हामीले जग्गा लियौँ। र त्यो बेलामा जग्गा दिने अमृत प्रसाद शेरचनको छोरा मनोहर शेरचन, उहाँले त्यो किसिमको चाहिँ भने त्यो चाहिँ धेरै माथिको रेटमा हुनेलाई नि यो पवित्र उद्देश्यलाई पनि म चाहिँ रेट घटाउँछ, रेट पनि घटाइदिनु भयो। र हामीले सायद नेपालमा धेरै क्लबहरूमा कति क्लबमा त्यो छ मलाई थाहा छैन, तर क्लबले नै आफैले पैसा तिरेर चाहिँ जग्गा किनेको एउटा इतिहास हामीले रचे जस्तो हामीलाई लाग्छ। र एउटा चाहिँ हामीले त्यो जग्गा किनिसकेपछि त्यही एउटा प्रेस मिट पनि गरेका थियौँ। कति पत्रकार साथीहरूले हामीलाई चाहिँ यो धेरै महत्त्वाकांक्षी भएन र कसरी सफल हुन सक्छ भनेर चाहिँ क्वेसन पनि तेर्साउनु भएको थियो। त्यो क्वेसनले पनि हामीलाई अगाडि बढ्नु महत्त्व पुग्यो जस्तो लाग्छ, किन हामीले हिम्मत हारेनौँ, त्यो चुनौतीलाई हामीले सामना गर्दै हामीले सबै ठाउँमा हात फैलायौँ। सो हामीले पोखरा पेरिफेरी नेपालभरि र अघि मैले जोडिन आयो सहारा युके, तपाईँको चाहिँ सहारा हङकङ, सहारा अस्ट्रेलिया पछि जोडियो। तर ती साथीहरूलाई हामीले चाहिँ हाम्रो एकाडेमी हामीले जग्गा किनिसकेका छौँ। त्यो एकाडेमीभित्र भौतिक पूर्वाधार बनाउनलाई चाहिँ तपाईँको चाहिँ हस्टेल बनाउनु पर्नेछ, फुटबल मैदान बनाउनु पर्नेछ, त्यसलाई चाहिँ बाउन्ड्री वाल लगाउनु पर्छ, तारजाली गर्नु छ भनेर हामीले सहयोगी हात फैलायौँ। यति सजिलो तरिकाले भनौँ न, त्यो खालको चाहिँ यति छिटो त छिटो हिसाबले सजिलो त गाह्रो त हामी आफ्नो ठाउँमा थियो, तर किनभने हाम्रो सदस्यहरू करिब अहिले हाम्रो चाहिँ 140-50 जना मेम्बर छौँ, टोटल हामी चाहिँ निःशुल्क भोलिन्टियर हो। ती साथीहरूले घरको खाना खाएर घरको परिवारहरूलाई छोडेर भनौँ त्यो किसिमले चाहिँ सहारा अभियानमा जोडिनु भयो र ती साथीहरूले घर दैलो गर्दै सबै ठाउँबाट सहयोग जुटाउने र परदेशमा हुँदाखेरि स्पेसली त्यो बेला एकाडेमी निर्माण हुँदाखेरि तपाईँको सहारा युकेबाट राम्रो कन्ट्रिब्युसन भयो। र हामी आफैले पनि भनौँ न एउटा चाहिँ तपाईँको चाहिँ फुटबल हामी चाहिँ सञ्चालन गरिरहँदा गोल्ड कप जस्तो आहारा गोल्ड कप सञ्चालन गर्दाखेरि हरेक दर्शकले काटेको टिकटको तपाईँको त्यो चाहिँ त्यसमा बचत हुन आउने रकम पनि त्यहाँ एकाडेमीमा निर्माणमा त्यसले सहयोग पुऱ्याएको छ। म यही तपाईँको चाहिँ टेलिभिजन मार्फत सबैलाई के निवेदन गर्न चाहन्छु भने तपाईँहरूले गरेको जस्तो किसिमले प्रायोजन जसले प्रायोजन गर्नुभयो उहाँहरूले आफ्नो चाहिँ प्रायोजन गरेर विज्ञापन मात्रै आफ्नो एड मात्रै गऱ्यो भन्ने कुरा होइन, आफ्नो सोसियल रेस्पोन्सिबिलिटी पनि उहाँले चाहिँ निभाउन सफल हुनुभएको छ। र तपाईँले गरेको सहयोग 100% सहारा अभियानमा सहारा क्लब पोखराद्वारा सञ्चालित सहारा फुटबल एकाडेमीमा चाहिँ लगानी भएको छ, चाहे त्यहाँ दर्शक होस्, त्यहाँ चाहे प्रायोजन होस्। र स्पेसल म सम्झिन चाहन्छु हाम्रो गतिविधिलाई, हामीले गरेको कामहरूलाई यो देश परदेशमा पुर्याउन सफल मिडियाको साथीहरूलाई हामीले चाहिँ कहिले पनि भुल्न सक्दैनौँ, किनभने उहाँले चाहिँ हामीले गरेको गतिविधिलाई सानो सानो कामलाई पनि त्यो किसिमले चाहिँ जनमानसमा ती सहयोगी मनमा पुर्याउने एउटा वातावरण बनाइदिनु भयो। त्यो वातावरणले गर्दा नि हाम्रो सहयोग छिटोभन्दा छिटो जुट्यो र हामीले त्यो किसिमको महत्त्वाकांक्षी जुन परियोजना भनिएको थियो हाम्रो सहारा एकाडेमी हामी निर्माण गऱ्यौँ र अहिले त्यो एकाडेमीमा 16 जिल्लाका 28 जना बाबुहरू त्यहाँ आश्रित छन्। शिक्षा, दीक्षा, स्वास्थ्य र खेलकुद हामीले त्यो बसिरहेका छौँ। र अहिले चलिरहेको 17औँ आहारा गोल्ड कप त्यो एकाडेमी सञ्चालनको मुख्य आधार हो।
तपाईँको ती बाबुहरूलाई जस्तो फुटबल खेलाउन सिकाउनुहुन्छ होइन, पढ्नको लागि स्कुल पठाउनुहुन्छ।
हजुर। हजुर।
खर्चको व्यवस्था जस्तो तपाईँले भन्नुभयो हामी सहयोगी मनहरूसँग लिइरहेछौँ, सहयोग मागिरहेछौँ भन्नुभएको छ। सधैँ सहयोगले त गाह्रो पर्ला, के छ, के स्रोत त के त होला नि, अहिले दरिलो स्रोत तपाईँसँग के छ?
अहिले मैले हजुरलाई निवेदन गरिसकेँ। मैले अहिले चाहिँ के भने हाम्रो चाहिँ आहारा र गोल्ड कप नै मुख्य आधार हो, हाम्रो एकाडेमी सञ्चालनको मुख्य आधार। हामीले गोल्ड कप सञ्चालन गरेर चाहिँ करिब चाहिँ हामीले भनौँ न वर्षभरिको चाहिँ व्यवस्थापन गर्नलाई हम्मे हम्मे पर्छ र हामी चाहिँ वर्षमा एकचोटि देउसीभरि पनि खेल्छौँ, होइन। त्यस पश्चात तपाईँले भने जस्तै गरी अब हामीले चाहिँ यसलाई दीर्घकालीन रूपमा भोलि यस्तै टिम यस्तै जोस जाँगर भइदियोस् हाम्रो चाहिँ कामना छ। तर भोलि त्यस्तो अवस्था नहुँदाखेरि यो एकाडेमी, यो सहारा क्लबको गतिविधिहरू भोलि सञ्चालनमा चाहिँ बाधा व्यवधान नपरोस् भन्नको खातिर अहिले करिब करिब हामीले चाहिँ एउटा अक्षय कोषको चाहिँ परिकल्पना गरेका छौँ। स्वयं म अध्यक्ष हुने बेलामा त्यो अब उद्घोष गरेका थियौँ र अहिले करिब हामीले चाहिँ 1.5 करोडभन्दा बढीको चाहिँ हामीले चाहिँ अक्षय कोष पनि कलेक्सन गरेका छौँ। र मैले यही अवसरमा म के निवेदन गर्न चाहन्छु भने हिजो भौतिक पूर्वाधार निर्माण गर्दाखेरि जसरी मैले सहयोग गर्नुभयो र हिजो त्यो सहारा अभियानमा सहयोग गर्दा म छुटेँ है भन्ने मन या चाहिँ अब हिजो सहयोग गर्ने साथीहरूले पनि ओहो हामीले हिजो सहयोग गरेर सहारा क्लब यहाँसम्म आइपुग्यो भने यो सहाराको अक्षय कोष अभियानमा पनि फेरि पनि हामी चाहिँ सहयोग गर्नुपर्छ भन्ने वातावरण र हिजो जो छुट्नु भएको छ उहाँलाई पनि अक्षय कोषमा जोडिनुको लागि म निवेदन गर्न चाहन्छु।
जस्तो तपाईँहरूले विशेष गरी यो फुटबल खेल खेलाइरहनु भएको छ, पोखराकै सन्दर्भमा हेर्ने हो भने राम्रो एउटा रङ्गशाला छैन, हुन त अब बन्ने कुरा आइरहेछ, अब बन्छ भनेको पनि धेरै समय भइसक्यो, नबनिकन त के हुन्छ, नेपालको यही हरेक क्षेत्रमा काम त हुन्छ भनिन्छ तर नभइकन भर मान्ने अवस्था त छैन। के छ तपाईँहरूलाई यही अवस्थामा फुटबल खेलाडीहरूलाई केही कठिनाइ जस्तो भएको छैन?
यस्तो छ, हामीले 2058 सालमा फुटबल खेलाइरहँदाखेरि साँच्चै भन्नुपर्दाखेरि त्यो फुटबल मैदानभित्र भैँसी हाल बसेको थियो। त्यो अवस्थालाई हामीले चिर्दै अहिले यो अवस्थामा चाहिँ ल्याउनमा सायद सहारा क्लबले पनि केही भूमिका निभाए जस्तो लाग्छ। चाहे रङ्गशालाको चाहिँ बाउन्ड्री वाल कम्पाउन्डिङमा गर्दा होस्, हाम्रो संस्थापक अध्यक्ष बसन्त थकाली नै त्यो कमिटीमा कोषाध्यक्ष भएर बस्नुभयो। सहारा क्लबले त्यहाँ पनि कन्ट्रिब्युट गर्यो। सायद मैदानको लागि पनि त्यसको तारजारीको लागि हरेक कुरामा त मैदानलाई संरक्षण गर्नको लागि सहारा क्लब पोखराले भूमिका निभाउँदै आएको छ भने स्पेसली हजारौँ दर्शक पोखरा रङ्गशालामा उतारेर ती दर्शकको सम्मानमा चाहिँ पोखरा रङ्गशाला बन्नुपर्छ भन्ने एउटा माहौल त सहारा क्लब पोखराले गर्यो नि त। हामीले हरेकचोटि त्यहाँ हामीले देशका चाहिँ राज्यका अङ्गमा बस्ने मन्त्रीज्यूहरू, विकास समितिका सभापतिज्यूहरू र मुख्य सचिव, तपाईँको राष्ट्रिय परिषदका सदस्य सचिव जस्ता चाहिँ व्यक्तिहरूलाई हामी अतिथिको रूपमा बोलाएर हाम्रो भनेको माग सहारा क्लबलाई सहयोग गर्नुहोस् मन्त्री भन्ने थिएन। हाम्रो एउटै मुद्दा थियो, पोखरा रङ्गशाला बनाइयोस्। जुन बल चाहिँ माटोमा चौरमा बस्ने दर्शकलाई ढुङ्गामाथि बसेर चाहिँ फुटबल हेर्नुपर्ने दर्शकको सम्मानको खातिर पोखरा रङ्गशाला बन्नुपर्छ, प्यारापेट बन्नुपर्छ भन्ने हाम्रो अभियान एउटै एजेन्डा हुन्थ्यो। हामीले त्यो कुरा हामीले बारम्बार राख्थ्यौँ उहाँहरूलाई र त्यसको फलस्वरूप हुनसक्छ बन्दैछ। पोहोर भत्किँदै थियो हामीले गोल्ड कप गरिरहँदाखेरि, अहिले हामीले गोल्ड कप गरिरहँदाखेरि अब बन्ने सङ्घारमा पुगेको छ। आशा एवं विश्वास हामी गर्नुपर्छ र छिटोभन्दा छिटो अब आउने अरू संस्करण हामीले अब 18औँ संस्करण हामीले एउटा प्याराफिटमा राखेर भव्य रूपमा चाहिँ त्यो खालको प्रतियोगिता गर्न पाइयोस् र हामीले जुन किसिमले अन्तर्राष्ट्रिय स्तरको अन्तर्क्लब भनिएको छ त्यस्ता किसिमका चाहिँ देशका चाहिँ क्लबहरूलाई ल्याउन सक्ने वातावरण पक्कै बन्छ। किनभने पूर्वाधार र सुरक्षाको हिसाबमा राम्रो भयो भने त्यो किसिमको टिम पनि हामीले उतार्न सकिन्छ। हामीले दर्शकले हाम्रो धेरै साथ दिनुभएको छ फुटबलको लागि, हाम्रो गतिविधिको लागि, तर उहाँहरूले भने जस्तो टिम, भने जस्तो चाहिँ त्यो खेल अझै पनि हामी देखाउन सकिरहेका छैनौँ। त्यसमा हामीलाई दुःख लागेको छ। म आज निवेदन गर्न चाहन्छु, भोलि त्यो किसिमको पूर्वाधार बनिदियो भने त्यो खालको टिम पक्कै पनि हामी ल्याउनेछौँ र यहाँहरूलाई त्यो किसिमको चाहिँ एउटा खेलको कौशल देखाउने, उहाँहरूको जुन किसिमको चाहना छ त्यसलाई पुरै परिपूर्ति गर्ने र चाहिँ साथसाथै हाम्रो सहाराको अभियानमा उहाँहरू सँगसँगै, किनभने हामी एक्लै छैनौँ, सबैले सहयोग गरेर नै सहारा यहाँसम्म आइपुगेको छ।
के छ सहारा क्लब यही फुटबलमा मात्रै सीमित रहन्छ कि अन्य खेलतिर पनि प्रवेश गर्ने अवस्था के छ?
होइन, यसमा स्पेसली फुटबल छौँ हामी। फुटबलभन्दा किनभने परिस्थिति भोलिको परिस्थिति कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त अहिले भन्न सकिनँ। र हामीले एउटा चाहिँ जब सहारा क्लब हिजो फुटबलबाटै सुरुवात गरेको क्लब हो, फुटबलभन्दा दायाँ जाने अवस्था छैन।
के छ सहारा क्लबको भावी योजना त्यस्तो केही छ कि?
अब यस्तो छ, भावी योजना भन्दाखेरि तपाईँले अघि जुन कुरा भन्नुभयो, हामीले अक्षय कोषको चाहिँ योजना अगाडि सारेका छौँ। भोलि त्यो अक्षय कोषलाई चाहिँ धेरैभन्दा धेरै माथि ल्याइसकेपछि दीर्घकालीन रूपमा त्यो अक्षय कोषलाई हामीले बसेर चाहिँ छलफल गरेर त्यसलाई एउटा अक्षय कोषको चाहिँ एउटा ब्याजले मात्रै त्यो एकाडेमी चल्छ भन्दा प्यासिभ हुनसक्छ। भोलि त्यो किसिमको चाहिँ एउटा दीर्घकालीन स्रोतमा परिचालन गर्न सक्ने अवस्था रहन्छै रहँदैन। देशको कानुनले के भन्छ, हाम्रो सल्लाहकारज्यूहरूसँग हामी बसेर छलफल गरौँला, कानुनको साथीहरूसँग सल्लाह गर्न सकिन्छ र त्यो अनुरूपमा भयो भने त्यो किसिमको चाहिँ स्रोत भोलि एकाडेमी चलाउनुको लागि त्यो किसिमको चाहिँ एउटा चाहिँ दीर्घकालीन एउटा चाहिँ आम्दानीको स्रोतलाई त्यसलाई परिचालन गर्न सकियो भने भोलिको दिनमा सहारा क्लब पोखराको भनौँ न चाहिँ हामीले एउटा एकाडेमी चलाउनलाई त्यो किसिमको भयो भने भोलि गएर चाहिँ के छ भने अहिले किन सहारा क्लब पोखराले ए डिभिजन लिग खेल्दैन, राष्ट्रिय लिग किन खेल्दैन भन्ने चाहिँ चाहना के अरे कौतूहलता छ, खेलिदियोस् भन्ने चाहना छ। हामी पक्कै पनि फेरि हामी सहारा क्लबको तपाईँको एकाडेमी आफ्नो रूपमा चलिरहेको हुन्छ र सहारा क्लब पोखराले जसरी हिजो यहाँ मनाङ मोटरसाइकल चाहिँ रङ्गशाला खेलिरहँदा हजारौँ पोखरेलीहरूले मनाङको सपोर्टमा चाहिँ फुटबलको चाहिँ मजा लिनुभएको थियो भने त्यो किसिमले सहारा क्लब पोखराले पनि आफ्नो चाहिँ एउटा छाप छोड्नको लागि या चाहिँ फुटबल प्रेमी दर्शक महानुभावहरूलाई सहारा सहारा भन्दाखेरि यो टिम पनि चाहिँ नेसनल चाहिँ लिगमा आइदियोस्, खेलिदियोस् भन्ने चाहना छ। त्यसलाई पुरै परिपूर्ति गर्नको लागि फेरि एउटा हिसाबले युवाहरूलाई जुन नवप्रतिभावान युवाहरू छन् उहाँहरूलाई एउटा चाहिँ हाम्रो सहाराको माध्यमबाट या फुटबलको माध्यमबाट उहाँहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र उहाँहरूको सुनिश्चित भविष्य सुनिश्चित गराउने अभियानमा हामी पक्कै पनि लाग्ने छौँ।
जस्तो तपाईँको यो सहारा एकाडेमीमा आउने बालबच्चाहरू छन् नि, उनीहरूलाई चाहिँ तपाईँले त्यहाँ आउनुको लागि कुनै मापदण्ड त्यस्तो तोक्नु भएको छ कि कोही मान्छे आउन इच्छा भयो भने आफ्नो बच्चा ल्याएर राख्न भयो भने राख्नुहुन्छ?
हजुर, एकदमै राम्रो कुरा सोध्नुभयो। हामीले के भन्छ मापदण्ड बनाएका छौँ, त्यसमा अलिकति चाहिँ गाह्रो छ त्यसमा आउनुको लागि। हामीले चाहिँ यो ब्याजलाई हामीले +2 गरिसकेपछि र उहाँको चाहिँ पढाइको स्तर कस्तो हुन्छ र चाहिँ राम्रो पढ्यो भने त्यो अनुसार माथि पुऱ्याउने र फुटबलमा राम्रोलाई चाहिँ माथि लाने र फुटबलमा जसले फुटबल पनि सक्दैन पढाइ पनि राम्रो गर्न सकेन भने उसलाई एउटा चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने त्यस्तो किसिमको टेक्निकल ट्रेनिङहरू दिएर हामीले चाहिँ रिलिज गर्ने अभियानमा छौँ। र यसमै चाहिँ के छ भने आउनको लागि त्यो एकाडेमीमा प्रवेश गर्नुको लागि हामीले मापदण्ड चाहिँ छ, कठिन परिस्थिति विपन्न वर्गका बालकहरूको चाहिँ एकाडेमी भएको हुँदाखेरि हामीले विशेष त बुवा आमा नभएको, बुवा आमा मध्येमा एकजना नभएको, आर्थिक अवस्था कमजोर भएको या बुवा आमा नेपाल सरकारले क र ख वर्गको अपाङ्गता भएका र बच्चा सपाङ्ग हुनसक्छ र ऊ चाहिँ मेडिकल्ली फिट हुनु पऱ्यो, किनभने फुटबल खेल्न पर्ने अवस्था भएको हुनाले ती मापदण्ड राखेर हामीले देशैभरि हाम्रो खेलकुद विकास समिति तपाईँको चाहिँ एन्फा मार्फत अनि तपाईँको चाहिँ सार्वजनिक सूचना तपाईँको नेसनल पत्रिकाहरूमा हामीले सूचना जारी गरेर हामीले त्यो माध्यमबाट त्यो सबै डकुमेन्ट तत्कालीन तपाईँको गाविस, नगरपालिका, महानगरपालिका र तपाईँको जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयको सिफारिसको आधारमा हामीले त्यो बालकहरू लिने गरेका छौँ। र अहिले जहाँसम्म लाग्छ अहिले हामीले चाहिँ अहिले 16जना 28जना बाबुहरू हुनुहुन्छ। यो लट गएपछि नेक्स्ट फेरि हामीले अब त्यस्तै किसिमको चाहिँ फेरि मापदण्ड बनाएर हामी फेरि अर्को प्रोजेक्ट सुरु गर्नेछौँ।
क्वेसन त्यहीँनिर आउँछ। जस्तो तपाईँहरूले चाहिँ प्रत्येक वर्ष लिनुहुन्छ कि 2-2 वर्षमा, 5-5 वर्षमा, कति समय लिनुहुन्छ?
अब हेर्नुहोस् न, अब मेन कुरा त तपाईँको चाहिँ के छ भने हामीसँग बजेट हुनु त हामी चाहिँ हरेक वर्ष लिन सक्ने सोचमा हो, खास गर्नु पनि त्यो थियो। तर के छ भने हामीले बिचमा ल्याएर छोड्नु हुँदैन, यो यिनीहरूलाई पार लगाउनुपर्छ भन्ने हिसाबमा हिजो हामीले जसरी यो बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ सानो उमेरमा लियो, अहिले 70 सालबाट सुरु गरेको अहिले 75 सालमा आइसकेका छ बच्चाहरू। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ 8, 9, 10मा पढ्ने बाबुहरू छन्, यिनीहरूलाई +2 क्लियर गराउने, फेरि बल्ल चाहिँ त्यो हामीले पास आउट गरिसकेपछि बल्ल नेक्स्ट प्रोजेक्ट हामी सुरु गर्छौँ।
के अब के छ, कोही व्यक्तिको कोही एउटा बच्चा चाहिँ फुटबल राम्रो खेल्छ, उसलाई फुटबलमा लगाव पनि छ, म कुनै यस्तै क्लबमा आबद्ध हुन पाएँ, कुनै क्लबमा गएर सिक्न पाएँ भने मैले राम्रो गर्न सक्छु, उसको अभिभावकले पनि मेरो बच्चा राम्रो गर्न सक्छ भन्ने त्यस्तो हुनुभयो भने त्यस्तालाई सहारा क्लबले लिन्छ कि लिँदैन?
यस्तो छ, यो एकदम धेरै किसिमको चाहिँ ठाउँबाट हाम्रो यस्तो कुराहरू आएको छ। हामीले हिजो नसोचेको नै होइन। अब हामी सायद क्लबमा चाहिँ यो बारेमा धेरै किसिमको चाहिँ हामीले सोच बनाएर नेक्स्ट प्रोजेक्ट हामी त्यसरी त्यतातिर लानुपर्छ कि भन्नेमा सोचेर हामी गइसकेका छौँ। अब अहिले हामीसँग 28जना बाबुहरू हुनुहुन्छ भने भोलि 28को ठाउँमा 56जना किन नराख्ने, 28जना यही परिस्थितिको बच्चाहरू राख्यो भने 28जना अरू बच्चाहरू तपाईँको चाहिँ भनौँ न तपाईँको अब फुटबलमा चाहना राख्ने र केही तपाईँको चाहिँ आफूले इन्भेस्ट गर्न सक्ने हो भने ती बच्चाहरू राखियो भने के भयो, फुटबल खेलाडी त्यही स्तरमा अझै अझै राम्रो भएर आउने भयो। र उनीहरूसँग लिएको फीले त्यो जुन 28 जना अरू बच्चाहरू जुन चाहिँ कठिन परिस्थिति विपन्न वर्गबाट आएका छन् उनीहरूलाई चाहिँ उनीहरूको लालन पालनमा पनि त्यसले टेवा दिन्छ कि भन्ने किसिममा हामीले त्यो किसिमको सोच चाहिँ पलाइसकेको छ हामीलाई। त्यो गर्दाखेरि के भने तपाईँको त्यो किसिमको चाहिँ उहाँहरूको सहयोग दिएर यतापट्टि चल्ने भयो, खेलाडी पनि त्यो खालको आउने भयो भन्ने हिसाबमा हामी त्यसमा चाहिँ अलि चाहिँ छलफलमै छौँ। र यो प्रोजेक्ट त यसरी अगाडि आइसक्यो, बिचमा अब फेरि बिचमा ल्याउनु कन्डिसन छैन। तथापि हामीले यहीँ माथि हाम्रो एकाडेमी तल छ, तर हामीले चाहिँ पोखरा रङ्गशालामा पनि हामीले त्यो किसिमको चाहिँ फुटबलमा इन्ट्रेस्ट गर्ने बच्चाहरू आउँदाखेरि टाउन बेला बेलामा हामी क्याम्पेनिङ गरेर जस्तो तपाईँको चाहिँ चैत वैशाखको जुन स्कुलको ग्यापमा, दसैँ तिहारको ग्यापमा त्यो किसिमको चाहिँ टाइम टेबल मिलाएर बेला बेलामा ट्रेनिङ दिने चाहिँ हामी गरेका छौँ। किन त्यो एउटा ऊर्जालाई चाहिँ मर्नु दिनु हुँदैन भन्ने हिसाबले। र त्यो हिसाबमा आइसकेपछि बिचमा हामीले विद्यालय स्तरको टुर्नामेन्ट पनि गर्थ्यौँ शहीद भीमसेन दाहाल कप भनेर। बिचमा हामीले एकाडेमी निर्माणले को कार्यव्यस्तताले र चाहिँ तपाईँको पोखरा रङ्गशालाको त्यो किसिमको चाहिँ मैदान हामीलाई चाहिँ त्यो टाइममा चाहिँ सबै टाइममा चाहिँ एभाइलेबल नहुने भएको हुनाले त्यसलाई अलिक ब्रेक गरेकै छौँ। त्यो किसिमले युथहरूलाई युथ प्रोग्राम दिएर त्यो किसिमको ट्रेनिङ जस्तो चाहिँ इन्ट्रेस्ट गर्ने बच्चाहरूलाई त्यो किसिमको वातावरण दिने प्रयासमा छौँ। र भोलिको दिनमा पक्कै पनि हामीले त्यो किसिमको सम्बोधन गर्छौँ र त्यही खेलाडीहरूलाई माथि ल्याउँदै आखिरा गोल्ड कपमा जस्तो अस्ति खेल्दाखेरि हाम्रो चाहिँ यङ भाइहरूले त्यहाँ एउटा अवसर पायो, हामी धरान गएर खेल्छौँ त्यो अवसर पाउँछ। त्यस्तै गरेर त्यो केटाहरूलाई चाहिँ त्यो खेलाडीहरू त्यहाँबाट फेरि माथिको मनाङ लिएला, नेपाल पुलिसले लिन्छ, अरू त्यस्तो क्लबहरूले लिन्छन् र त्यही खेलाडीहरू भोलि नेसनल टिममा पुग्छन् र उनीहरूको भविष्य उज्जवल हुन्छ भन्ने हाम्रो ठाउँमा छ।
जस्तो अब पक्कै पनि तपाईँले भने जस्तो सहारा क्लबले पछि ए डिभिजन लिग खेल्ला होइन, नेसनल टिममा पर्ला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
के छ अब सहारा क्लबले अहिले तपाईँले भन्नुभयो जग्गा पनि हामीले लिइसक्यौँ, रङ्गशाला हामीले आफैले फुटबल मैदान बनाउँदैछौँ भन्नुभएको छ, बनिसकेको छ।
फुटबल मैदान बनिसकेको छ।
अब
प्याराफिटको लागि हामीले चाहिँ राष्ट्रिय खेल परिषदमा परिषदकै अनुमति लिएर जिल्ला खेलकुद विकास समिति, क्षेत्रीय खेलकुद विकास समितिले सिफारिस गरेर त्यहीँको चाहिँ तपाईँको प्राविधिक गएर त्यो एउटा वान साइड प्याराफिटको लागि एउटा प्रपोजल हामीले परिषदमा पठाइसकेका छौँ। अब त्यहाँबाट बजेट आयो भने हामीले गर्न सक्ने, अब हाम्रो सित छैन त्यो खालको बनाउनलाई।
भनेपछि यति चाहिँ तपाईँले आहारा गोल्ड कप चाहिँ पोखरा रङ्गशालामा गराइरहनु भएको छ।
हजुर,
अब सहारा क्लबले आफ्नै मैदानमा चाहिँ कहिलेदेखि गराउन थाल्ला?
होइन यस्तो छ। अब कस्तो भने अहिले चाहिँ त्यो ठाउँमा हाम्रो पूर्वाधार पुरै केही पनि छैन, त्यहाँनिर प्याराफिट बनिदिन पऱ्यो होइन, जस्तो सहजता हुनु पऱ्यो दर्शकहरूलाई पनि। जसरी अहिले हाम्रो यहाँनिर जुन किसिमको सहजता छ त्यो किसिमको हामी अलिक तर पृथ्वी चोकबाट करिब 7 किलोमिटर हामी चाहिँ दक्षिणतिर जानुपर्ने हुन्छ, ठाउँ टाढा छ। र त्यो किसिमको पूर्वाधार र त्यो किसिमको बाटोघाटो सबै भइदियो भने अब भोलिको दिनमा त्यो पनि नहोला भन्न सकिन्न। तथापि हाम्रो चाहिँ केन्द्रबिन्दु भनेको हाम्रै पोखराको रङ्गशाला हो, हामीले त्यही सञ्चालन गर्नुपर्छ। र यसमा चाहिँ मैले चाहिँ यो कुरा गरिरहँदाखेरि हजुरको चाहिँ यो बिजनेस प्लस को कार्यक्रममा मैले के सम्झिन चाहन्छु भने राज्यलाई भनौँ सरकारलाई त्यो किसिमको चाहिँ हामीले आहारा र गोल्ड कप भनेर फुटबल प्रतियोगिता गरिरहँदाखेरि हाम्रो हिमश्री फुड्स प्रणालीको प्रायोजन आहार तथा रारा तयारी चाउचाउले हाम्रो प्रायोजन गरेको छ। यो नेपालको इतिहासमा यति लङ टर्म कन्ट्र्याक्ट गरेको एउटा रेकर्ड होला जस्तो लाग्छ मलाई, किनभने पहिलो 10 वर्ष हामीले पार गऱ्यौँ, पछिल्लो 10 वर्ष फेरि अब पुरा हुँदैछ भने त्यस्तो किसिमको चाहिँ लोकल उत्पादनहरू त्यसको तिनीहरूलाई हामीले इन्करेज गरेर हामीले स्पोर्ट्समा ल्याइरहेछौँ भने राज्यले त्यो किसिमको पोलिसी जसले चाहिँ एउटा चाहिँ समाजको लागि या भनौँ न स्पोर्ट्सको लागि त्यसरी प्रायोजन गरेको छ भने ती कम्पनीलाई केही फेसिलिटी दिनु पर्यो या एउटा सम्मान दिनु पर्यो तपाईँको त्यो किसिमको प्रायोजनहरूलाई। त्यो वातावरण बनाउँछ। किनभने एउटा सहारा क्लब पोखराले आहारा र गोल्ड कप मात्रै गरेर खेलको विकास हुन्छ भन्ने होइन। त्यसरी हामीले इन्करेज प्रायोजकहरूलाई इन्करेज गर्न सकियो भने भोलि धेरै खेलहरूमा धेरै प्रायोजनहरू हाम्रै यहाँको चाहिँ उद्योगीहरू, उद्योगिक व्यापारी व्यवसायीहरूलाई एउटा स्पोर्ट्समा ल्याउने माध्यम बन्न सक्छ। त्यस कारणले राज्यले त्यसतर्फ पनि जस्तो हाम्रो हिमश्री फुड्स प्रणाली मैले सम्झिनुपर्छ आदरणीय अहिले सङ्घीय सरकारका अब सांसद पनि हुनुहुन्छ सूर्यबहादुर केसीज्यू, उहाँले हाम्रो ठुलो गुण लाग्नुभएको छ। उहाँको यद्यपि उहाँको कम्पनी उहाँले लिड गर्नुभएको छ त्यसमा, तथापि उहाँले ठुलो मन गरेर हामीलाई टेबल ठिक गरेछ बाबु, म तिम्रो साथमा सधैँ छु भन्नुहुन्छ। अनि उहाँको छोराहरू स्वयं प्रकाश किरण र रोशन केसीज्यूहरू पनि त्यो किसिमले भनौँ न त्यो खालको त्यो र हिमश्री फुड्स प्रणालीमा रहने सबै तपाईँको चाहिँ त्यो टिमले हामीलाई चाहिँ त्यो किसिमको चाहिँ एउटा सहारा क्लबलाई मात्रै होइन, नेपाली फुटबललाई र नेपाली खेलकुदलाई उहाँले ठुलो गुण लाउनु भएको छ।
मिल्छ भने राज्यले चाहिँ त्यस्तो किसिमको प्रायोजनदाताहरूलाई हाम्रो तर्फबाट हामीले धेरै सम्मान गरिसक्यौँ, जति सम्मान गरे कमै हुन्छ, तर राज्यले सम्मान गरिदियो भने अरू त्यस्ता प्रायोजनहरूलाई पनि एउटा मोटिभेसन गरेर चाहिँ स्पोर्ट्समा ल्याउने वातावरण बन्छ कि भन्ने जस्तो मलाई लाग्छ।
के छ तपाईँको सम्झौता कतिमा कति रकममा भएको थियो, खुलाउन मिल्छ मिल्दैन?
होइन, मिल्छ, किन हामी त सबै सहारा क्लबको चाहिँ सबै कुरा चाहिँ तपाईँको चाहिँ आर्थिक पारदर्शिता हो। हामी कुनै पनि कुरा लुकाउँदैनौँ हामीले, किनभने हामी 2058-59 सालमा हामीले सुरुवात गर्दा 2 लाखबाट सुरु गरेको हामीले प्रत्येक वर्ष। पछि त्यो किसिमलाई गाह्रो भयो भन्दा उहाँ यति फ्लेक्सिबल हुनुहुन्छ नि, गाह्रो भयो भन्दा बरु लाख 2 लाख रुपियाँ म थप्दिन्छु बाबा, थप्न तयार भने नि मैले त। हामी त्यसै भनेको छौँ, हामी त हृदयबाट भनेको छौँ उहाँहरूलाई कि जति सम्मान गरे पनि कमै हुन्छ। र अहिले हाम्रो चाहिँ तपाईँको 12.5 लाख, 12.5 लाख रुपियाँ हामीलाई 12,51,000 रुपियाँ अहिले चाहिँ हामीलाई यो 17औँ संस्करणमा उहाँले दिनुहुन्छ हामीलाई एक वर्षको यो जुन भनौँ न यो 17औँ संस्करणलाई। अझै पुग्दैन भन्दाखेरि ल लाख रुपियाँ प्रायः भयो, तपाईँ फर्स्ट महिनामा पुग्दैन भने 1 लाख रुपियाँ एक्स्ट्रा थपिदिन्छु भनेर अघिल्लो साल 2 लाख रुपियाँ त्यो हाम्रो कन्ट्र्याक्टभन्दा बाहिर पनि भनेपछि अब तपाईँको त हामीले तपाईँको जति पनि सहयोग जस्तो अब भनौँ न हामीलाई चाहिँ गोर्खा ब्रुअरी, रेड बुल, सान मिगलले होइन त्यो किसिमले हाम्रो सहप्रायोजन उपप्रायोजनमा सपोर्ट गरिरहेको छ। पोखरा महानगरपालिकाले तपाईँको चाहिँ हामीलाई संयोजन गरिदिएको छ होइन। हाम्रो यहाँ लोकलमा तपाईँको चाहिँ तपाईँको इको पानी हाम्रो एभ्री इयर्स अफिसियल पानीमा, बुद्ध एयर अफिसियल एयरलाइन्समा, यहाँ इभन तपाईँको चाहिँ एउटा होटलवाला साथीहरूले हामीलाई सस्तोभन्दा सस्तो दरमा तपाईँले पत्याउन सक्नुहुन्न। एकजना खेलाडीले राख्दाखेरि कति खर्च कति हुन्छ भनेर एकजना चाहिँ नर्मल एउटा चाहिँ साथी आएर चाहिँ तपाईँको पोखराको होटलमा बस्दा कति खर्च हुन्छ भन्ने कुरा। तर हामीले 1000 रुपियाँमा तपाईँको बिहान बेलुका मासु खाना, बिहान हेभी ब्रेकफास्ट, दिउँसो खाजा दिन सक्छ, तपाईँको एटेच बाथ एउटा बेडरुम दिन सक्छ। तर हाम्रो ती होटलवाला साथीहरूले हाम्रो सहयोग गरेका छन्। हरेक पसल गर्ने औद्योगिक व्यापारी साथीहरूले हामीलाई चाहिँ 5,000, 10,000, 15,000, 20,000को ब्यानर दिएर सहयोग गर्नुभएको छ होइन। अब हाम्रो चाहिँ तपाईँको चाहिँ सहारा युकेले त्यो किसिमको चाहिँ त्यहाँबाट म्यान अफ the म्याचको ट्रफीहरू, मेडलहरू उहाँबाट चाहिँ तपाईँको चाहिँ जहाँसम्म लाग्छ गोल्ड कपको एउटा आकर्षक देखिने त्यो किसिमको ट्रफीहरू उहाँले हामीलाई प्रायोजन गर्नुभएको छ। साथै म्यान अफ the म्याचको लागि 5,000 रुपियाँ सहारा युकेले गरेको छ। जस्तै सहारा हकीले अघिल्लो अघिल्लो साथ तपाईँको दर्शकलाई तपाईँको सुनको औँठीहरू, स्कुटरहरू हामीलाई भनौँ न त्यो चाहिँ हरेक पार्टबाट भनौँ न, मैले चाहिँ यो भनिरहँदाखेरि धेरै छुट्न सक्ला त्यहाँनिर। जस्तो अहिले हिमाउस कन्सल्टेन्सी जस्तो अस्ट्रेलिया लगायत एब्रोडमा जाने विद्यार्थीहरूलाई चाहिँ एउटा सुलभ माध्यम बनिरहेको छ। उसले हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने अघिल्लो सालसम्म सहारा अस्ट्रेलियाले सेकेन्ड प्राइजको स्पोन्सर गरेको थियो भने अहिले हिमाउस कन्सल्टेन्सी, अनि मुगलान रेस्टुरेन्टहरूले चाहिँ त्यो किसिमको हाम्रो सपोर्ट हरेक पक्षबाट ती सपोर्टले गर्दा पनि आहारा गोल्ड कप र यो सबैलाई चाहिँ तपाईँको समायोजन गर्दाखेरि पोखरा रङ्गशालासम्म दर्शकहरूलाई आउने वातावरण बनाइदिने मिडिया साथीहरू उहाँले चाहिँ हामीलाई गर्नुहुन्छ।
वीरभद्रजी, तपाईँले यसो भनिरहँदाखेरि जस्तो विगतका वर्षहरूलाई हामीले निहाल्दाखेरि आहार रोहा रारा गोल्ड कप खेलाइसकेपछि तपाईँहरूले कति पैसा चाहिँ बचाउन सफल हुनुहुन्छ त?
हजुर। होइन, यस्तो छ, हामीले विगतको इतिहासमा हामीले म्याक्सिमममा तपाईँको 30-35 लाखसम्म हामीले बचाएको अवस्था छ भने कुनै साल 10 लाखसम्म पनि झरेको अवस्था छ। किनभने समय परिस्थिति सधैँ एकजना हुँदैन। तपाईँको चाहिँ वातावरण कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ जस्तो अहिले हामीले सधैँभरि माघमा खेलाइराख्ने प्रतियोगिता माघमा खेलाउन सकिएन होइन। यो चाहिँ खेल तालिका मिलाउनलाई चाहिँ एन्फाले हाम्रो त्यो सेड्युल दिन सकेन माग गरे अनुसारको। र अहिले तपाईँ पोखरा रङ्गशालामा त्यस्तो अवस्थित तरिकाले अघिल्लो अघिल्लो सालसम्म भनौँ न, यो गएको 2 वर्ष अगाडिसम्म नर्मली 5-7 हजार अट्ने चाहिँ एउटा प्याराफिट थियो नि त हामीसँग, अहिले त्यो पनि छैन। त्यस्तो अवस्थामा गाह्रो छ। र हामीलाई चाहिँ तपाईँको सहारा एकाडेमी दोबिला सञ्चालनमा करिब महिनामा 2 लाख रुपियाँ पुग्दैन त्यो 28 जना बच्चा पाल्नको लागि। एउटा नर्मल दाल भात मात्रै खाने हो भने त त्यो पनि लाग्दैन होला। तपाईँ फुटबल ट्रेनिङ गराउनु पर्दाखेरि त्यो किसिमको चाहिँ अब डाइट, त्यो किसिमको किट्सहरू, तपाईँ फुटबल बुटदेखि लिएर फुटबलदेखि लिएर तपाईँको चाहिँ हरेक इक्विपमेन्ट र उनीहरूलाई तपाईँको चाहिँ बिहानको त्यो हेभी डाइट चाहिन्छ, खेलअनुसार ट्रेनिङ अनुसार चाहियो। त्यसले गर्दा हामीलाई चाहिँ करिब 2 लाखभन्दा बढीको खर्च त्यहाँ हाम्रो एकाडेमीमा आउँछ। अझै सबै उठाउने माध्यम भनेको यो आहारा र गोल्ड कप हो। हामीले म्याक्सिमम् सबैको सहयोग र स्पेसली यो आज टेलिभिजनबाट जतिले हेर्नुहुँदैछ टेलिभिजन, सम्भव भएपछि पोखरा रङ्गशालामा आएर खेलको मजा पनि लिनुहोस्, खेललाई सपोर्ट पनि गर्नुहोस् र सहारा अभियानमा जोडिनुहोस्। सहारा एकाडेमीको बच्चाहरूको चाहिँ लालन पालनमा तपाईँले फुटबल हेरेर काटेको दर्शकको टिकटबाट पनि त्यो एउटा चाहिँ बच्चाको चाहिँ लालन पालनमा चाहिँ त्यहाँ टेवा पुग्नेछ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ वीरभद्रजी, के जाँदा जाँदै केही भन्नु छ कि?
स्पेसल के छ भने तपाईँको यो बिजनेस प्रोग्राम भएको हुनाले मलाई के जस्तो लाग्छ, स्पोर्ट्स बिजनेस हाम्रो नेपाल सरकारले चाहिँ बुझ्नु पऱ्यो।
खेलकुद पर्यटन हामीहरू स्लोगन छ कि खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटनको सहरको रूपमा स्थापित गरौँ भनेर भनिरहेको छौँ। यहाँ पर्यटन हाम्रो देशको एउटा चाहिँ माध्यम कृषि भनिएछ, पर्यटन भनिएछ, तर यसलाई पर्यटन ल्याउने एउटा ठुलो माध्यम भनेको खेलकुद हुनसक्छ। हामीले त्यसलाई किन चाहिँ यसलाई क्याचअप नगर्ने? तपाईँको चाहिँ 2014 को वर्ल्ड कप हुनुभन्दा पहिला ब्राजिलमा आर्थिक सङ्कट थियो हेर्नुहोस्, त्यो वर्ल्ड कप पछि चाहिँ त्यसको चाहिँ आर्थिक कहाँ पुग्यो? अहिले रसिया हेर्नुहोस् कस्तो थियो तपाईँको त्यो अहिले गएको चाहिँ त्यो 18 को वर्ल्ड कप हुनुभन्दा अगाडि, त्यो वर्ल्ड कपभन्दा अगाडि चाहिँ रसियालाई हेर्ने नजर के थियो संसारको? अहिले तपाईँ रसियाको आर्थिक वृद्धि दर हेर्नुहोस् र उसलाई हेर्ने नजर हेर्नुहोस्। खेलकुदले कति सकारात्मक एउटा चाहिँ त्यो सन्देश दिन सक्छ र आर्थिक रूपमा पनि आर्थिक चलायमान गराउन सक्छ भन्ने कुरा हामीले न एउटा चाहिँ नर्मली एउटा चाहिँ आहारा गोल्ड कप गरिरहँदा करिब 1 करोडभन्दा बढीको चाहिँ आर्थिक चलायमान हामीले गरिरहेको छौँ भने प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा एउटा चाहिँ खेलाडी पोखरा आइरहँदाखेरि उसले सबै कुरा लिएर जाने, लिएर जाने भनेको उसले एउटा माया लिएर जाने हो, तर उसले पर्सनल पैसा खर्च गरेको हुन्छ, यहाँ के सपिङ गरेको हुन्छ। दर्शक एउटा पोखरा आइरहँदाखेरि तपाईँको एउटा नर्मली लमजुङको दर्शक आयो, स्याङ्जा दर्शक आउँदाखेरि गाडीमा हिँड्यो नि त, त्यो चलायमान भयो नि त, उसले रेस्टुरेन्टमा खान्छ, त्यो चलायमान भयो। त्यो किसिमले तपाईँको आर्थिक रूपमा खेलकुदले पक्कै पनि वास्तविक बुझ्दिनँ। पोखरामा एउटा त्यो नुडल भेनु एउटा इन्डिया र पाकिस्तानको एउटा मैत्रीपूर्ण खेल भएको थियो 2064 सालमा, त्यस्तो किसिमको फुटबल हामीले यहाँ तपाईँको चाहिँ क्रिकेट भन्न सकिन्छ, अरू सबै धेरै हुन सक्छन्। त्यस्तो किसिमको एउटा फुटबल हामीले पोखरामा गऱ्यौँ त तपाईँको पोखराको होटलले टेक्न सक्दैन, होमस्टे राख्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा खेलकुद पर्यटनले के के चाहिँ टेवा दिन्छ भन्ने कुरा राज्यले बुझिदियोस् र राज्यले खेलकुदमा तपाईँको चाहिँ बजेटमा चाहिँ तपाईँ 0.001 वर्षको चाहिँ बजेट राखेर हुँदैन। खेलकुदलाई बजेट त्यो किसिमको सफिसियन्ट दिनु पऱ्यो, पूर्वाधार निर्माण गरिदिनु पऱ्यो र त्यो किसिमको चाहिँ खेल आयोजना गरेर दिनु पऱ्यो। मात्र हेर्नुहोस् तपाईँले चाहिँ खेलकुदको माध्यमबाट पर्यटन भित्राएर देशको आर्थिक वृद्धि दरमा र एउटा देशको शिर उँचो पार्दै देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ एउटा चाहिँ मजबुत बनाउन खेलकुदले चाहिँ एउटा ठुलो भूमिका निभाउँछ भन्ने म चाहिँ राज्य समक्ष निवेदन गर्न चाहन्छु।
हस् वीरबहादुरजी, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धन्यवाद।
हजुरलाई धेरै धन्यवाद। यो चाहिँ सहारा अभियान र आहारा गोल्डको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो। सुभाषजी लगायत चाहिँ यो माउन्टेन टेलिभिजन यो चाहिँ बिजनेस प्लसलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामीमाझ हुनुहुन्थ्यो वीरभद्र आचार्य, जो सहारा क्लबका निवर्तमान अध्यक्ष हुनुहुन्छ र सल्लाहकार परिषदको सभापति पनि हुनुहुन्छ। उहाँसँग सहारा क्लबले गर्दै आएको आहारा र गोल्ड कप र समग्रमा सहारा क्लब कस्तो हो र यसले कस्तो गतिविधि गर्दैछ त, यिनै विषयमा हामी आज केन्द्रित रह्यौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। गण्डकी प्रदेश पोखराबाट क्यामेरामा आरसी अधिकारीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन। नमस्कार।